सबै साथीलाई नमस्कार।
नमस्कार।
म पुष्कर केसी, अर्घाखाँची एग्रो प्राली भनेर यो फर्मको नाम राखेको छु। म विगत 10 वर्षदेखि मैले खेती सुरु गरेको हो र 10औँ वर्षसम्म आइरहँदाखेरि थुप्रै साथीहरू गुमाइयो भनेर फेरि अन्यथा नलास मरेर गुमाएको होइन कि यो आन्दोलनमा आउने साथीहरू बाटो बिराएर हिँड्नुभयो। धेरै साथीहरू, केही केही साथीहरू मसँग सँगै भएका साथीहरू हुनुहुन्छ जो उहाँ सफल हुनुहुन्छ। सफल हुनको लागि आजको आजै र भोलिको आजको भोलि तुरुन्तै सफलता पाइने कन्डिसनमा तपाईँहरू मनोसाय नबनाउनुहोस्। यो तलब होइन, जागिर गर्न बित्तिकै पैसा पाउने त्यो तलब हो। खेती भनेको धावन्ते खेती भन्ने त छँदैछ, तपाईँले बुझ्नुभएकै छ नेपाली कुरो। त्यसै कारणले गर्दाखेरि तपाईँहरू खेतीमा टिकेर गर्नुहोस्। टिकेर गर्दाखेरि तपाईँहरूले खेती गरिराख्दाखेरि आफैलाई अनुभव हुन्छ। म 10 वर्ष, 10औँ वर्षको पिरियडमा मेरो सहपाठी उहाँ हो शिवयन्दु सर। किनभने हामी नेपालीको बानी उहाँ के को लागि हो भन्ने कुरो मैले बताउँछु। हामी नेपालीको बानी के छ भने कसैले छडी नलाइकन नहिँड्ने बानी छ। एकदम यो क्लियर भएको कुरो हो। मैले म पाइ त्यो एकछिन गर्ने हो, तपाईँहरूलाई मनमा लाग्ला ए म त त्यस्तो होइन मैले आफै गर्छु भन्ने म पाइ त्यो लाग्ला। हामी विदेशमा गएर बेसरी काम गर्नुको अर्थ त्यही पछाडि छडी लाउने भएको हुनाले हो। हामी स्वदेशमा काम गर्दैनौँ किन हामी हाम्रो पछाडि स्वदेशमा हामी नै डन, त्यो भएर बिग्रेको हो। त्यसैले हामीभन्दा पछाडि हामीलाई छडी लाउने मान्छे अनिवार्य चाहिन्छ, जो उहाँ हो मेरो लागि, मलाई छडी लाउने उहाँ हो। यद्यपि लगानी मैले यहाँ गरेको छ अनि उहाँको सजेसनमै म अहिलेसम्म 10औँ वर्षसम्म प्रवेश गर्दाखेरि उहाँको सजेसनमा म यहाँ आइपुगेको छु। अहिले म पहिलाको व्यापारी हो, म पढाइको क्षेत्रबाट हेर्ने हो भने म एउटा वकिल व्यवसाय, कानुन व्यवसायी हो। म अहिले तपाईँको म नितान्तै किसान मात्रै हो, खेती मात्रै गर्छु मैले। मेरो उत्पादन धेरै गराउने नै मेरो लक्ष्य हो। र तपाईँहरू जस्ता यहाँ दिनको 2 जना 3 जना 4 जना आइरहनुहुन्छ, मैले उहाँहरूलाई सामान्य व्यक्ति आउँदाखेरि उहाँहरूलाई किसान बन्ने औकातमा पुऱ्याएर मैले यहाँबाट कन्सल्ट्यान्ट गरेर मैले पठाउँछु। उहाँलाई कन्सल्ट्यान्ट गरेर पठाइरहँदाखेरि मैले उहाँको नम्बर दिएर पठाउँछु। किनभने प्राविधिक समस्या भनेको आज एउटा छ भोलि अर्को छ। हिजोको सिस्टमले आज काम गर्दै गर्दैन। त्यो नयाँ नयाँ सिस्टम को रोग, अब रोग किरा नयाँ नयाँ आउने भएको हुनाले हामीले उहाँलाई अनिवार्य राख्न पर्ने जरुरी छ। मैले उहाँलाई अहिलेसम्म सायद 150 किसान उहाँलाई मैले दिएँ हुम्ला। यहाँ सिक्न आउने, यहाँ सिक्ने अनि प्राविधिक चाहियो, त्यो उहाँलाई जिम्मा लागेको छ। मैले उहाँलाई पनि, उहाँ पनि फेरि कस्तो हो भने सफ्ट प्राविधिक हो, हार्ड प्राविधिक होइन। किनभने सफ्ट यस मानेमा कि उहाँले आफूले मूल्य तोकेर मलाई यति पैसा चाहिन्छ भनेर भन्नुभएको छैन अहिलेसम्म किसानमा है। अरू ठाउँमा के गर्न छ उहाँको कुरो। अनि हामीले कति कमाउँछौँ, कमाएको आधारमा मैले उहाँलाई पेमेन्ट गर्छु, गुमाएको आधारमा मैले पेमेन्ट गरेको छैन। गुमाउँदा वर्ष मैले सम्भवतः गुमाएको पनि छैन। एक वर्ष, यो 10औँ वर्षमा मैले गुमाएको एक वर्ष मात्रै छ। एक वर्ष, त्यो पनि गुमाएको दुईवटा कारणले। एउटा हाइटेक ग्रिन हाउस 4 करोडको सरकारबाट पर्यो, त्यसको दौडधुपमा म लागेँ। अनि अर्को पहिलो वर्षको टुटा एप्सोलेटा भन्ने जुन छ, टुटा पहिलो वर्ष प्रवेश गर्दै थियो। उहाँले भन्नुभएको थियो प्रवेश गरिरहेछ, तपाईँ एकदम सुरक्षित हुनुहोस् भनिरहनु भएको थियो। म मन्त्रालय धाउँदा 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 अनि आएको हातमै आएको चिज पनि फुस्क्यो, दुईतिरबाट फुस्क्यो, दुईटी हातमा थियो। उता 4 करोड समाइरहेको थिएँ यसरी, यता यो टमाटर समाइरहेको थिएँ, टमाटर टुटाले सिद्धाइदियो, उता मन्त्रालयमा कर्मचारीले सिद्धाइदिए। अनि त्यो दुइटै कुरो सिद्धाइदिइसकेपछि अनि सर यसो ख्याल गर्नुलाई यहाँ बिरुवा लागेको छ, हाम्रो प्राण यही हो, होइन? यिनै बिरुवाबाट हामी बाँच्ने हो होइन। त्यो कारणले गर्दा सफल हुन साथीहरू खेतीमा लाग्नुहोस्। अहिलेसम्म खेतीमा लागेका हुनुहुन्छ भने त्यसलाई निरन्तरता दिनुहोस्। हुनुहुन्न, सिक्दै गरेको हो भने तपाईँहरू लाग्नुहोस्, यसमा सफल भइन्छ। सफल हुन गाह्रो छैन, निरन्तरता चाहिन्छ। आज एउटा अनि यो खेती चेन्ज गऱ्यो गरी गर्नु भने पनि मलाई लाग्छ सफल भइन्छ भने उहाँले बताउनुहुन्छ त्यो बारेमा। म 10औँ वर्षसम्म एउटै खेती गरेको छु, गोलभेडा। अब यो साइड त अलिकति हल्का फुल्का केही ठुलो कुरो होइन, त्यसैको लागि सपोर्टिङको लागि मैले कुखुरा हालेको हो। यहाँहरूले कतिको बुझ्न सक्नुहुन्छ।
सुली मलको लागि अर्ग्यानिक मल।
हामीले मल प्रयोग गर्नको लागि मल अहिले शिव सरले हामीलाई दौडाउँदै दौडाउँदै लाँदाखेरि कहाँसम्म पुर्याउनु भएको छ भने शिव सरमा ममा कतिको छ, तपाईँहरूमा कतिको छ मलाई थाहा छैन, तर शिव सरमा एउटा एकदमै दह्रो राष्ट्रियता छ। यो राष्ट्रियता भनेको के हो भने हामीले विदेशी कम्पनीबाट आएको विषादी औषधि मल भरसक प्रयोग नगरेर हाम्रै देशमा भएको चिजहरूलाई युटिलाइज गर्न सकियो र राम्रो बनाउन सकियो भने हामी आफै सेल्फिस बन्न सक्छौँ।
विदेशको मुख ताक्न पर्दैन, होइन? तपाईँहरूलाई सायद विषादी बनाउने तरिका पनि सिकाउनु भयो होला, मल बनाउने तरिका सिकाउनु भयो होला। यति दुईवटा कुराले सफलता पाइन्छ। तपाईँहरूले उहाँको दुईवटा कुरा मात्रै फलो गर्नुहोस्, मल बनाउने तरिका मल बनाउन सिक्नुहोस्, अनि विषादी बनाउने तरिका त्यो सिक्नुहोस्, अनि अरू त उहाँले रुटिन बनाइदिनुहुन्छ, गाह्रो छैन। त्यो भएर हामीले काम गर्दै गर्दा हाम्रै चिजहरूलाई सही सदुपयोग गऱ्यौँ भने यहीँ छ। मैले युरिया नहालेको आज 8औँ वर्ष भयो। तपाईँहरूले यहाँ यो खेतमा युरिया नपरेको आज 8औँ वर्ष भयो। डिएपी पोटास र अर्को पनि नहाल्ने भन्नुहुन्थ्यो, अलिक रिक्समा जान सकिन्न कि भन्ने कुरो भएर त्यसपछि फेरि उहाँले सिफारिस गर्नुभयो, थोरै थोरै हालौँ धेरै नहालौँ भन्नुभयो। त्यसपछि अहिले यो टप ड्रेस गरेको डिएपी पोटास र गोबर मल यति लियो गरेको, पिना पनि हालेछ है यो उसको त्यो निमपिना, निमपिनामा पनि पैसा बाहिर गयो होला, तर हाम्रो निम छ, हामीले प्रयोग गर्ने हो भने त्यो पैसा नि यहीँ रहन्छ। यो हो। त्यसैले तपाईँहरू लागि पर्नुहोस्। तपाईँहरू एकदमै लाग्न पर्ने कुरो के हो भने यो कृषि भनेको म राति 12 बजे पनि बाहिर निस्किन्छु, किनभने हामीले धेरै चिजबाट बचाउनु पर्छ। हामीले उत्पादन गर्ने हो, खाने जन्मै जतिका चिजले खान्छन्, किराले खान्छ, ऊ जनावरले खान्छ, दुई खुट्टे जनावर पनि आउँछ, त्यसलाई जनावरै भन्नुपर्छ, किनभने आफूले गरेर मेहनत गरेर खानेलाई त्यो मान्छे हो, जसले अर्काले गरेको त्यत्तिकै खान्छ त्यो जनावर हो, होइन? यो त्यो जनावर पनि आउँछन्। यद्यपि मैले कोसिस गरेको छ, मेन्टल्ली तगडा भएको जनावरलाई कन्ट्रोल गर्न सकिन्छ, दिमागै फुस्किसकेको जनावरलाई कन्ट्रोल गर्न सकिन्न। त्यसैले म सिरुपाते भेरेर राति घुम्छु सर र लाएर, हामीले रक्षा गर्नुपर्ने पाटो यो हो। र मैले अहिलेसम्म गोलभेडा फलाउँदा 10औँ वर्षसम्मको गोलभेडाको अनुभवमा मैले 11 किलोसम्म एउटा बोटबाट गोलभेडा फलाएको छु। यो अहिले 15 किलो यिनी टनेलमा फलाउने लक्ष्य थियो। अलिकति हामी यो टनेलमा म नयाँ हो, यो हाइटेक जुन ग्रिन हाउस छन् दुईवटा, यो पहिलो वर्ष सुरु हो, यसमा हामी नयाँ हो।
यो वर्ष मात्रै सुरु भयो।
अब नयाँ हुँदै गर्दा उहाँ पनि नयाँ हो, म पनि नयाँ हो। यसमा अब हामीले अनुभव गर्दैछौँ, सायद आउँदो साल हामीले यसमा 11 किलोभन्दा बढी 15 किलो फलाउने लक्ष्यमा छौँ र फलाउँछौँ, किनभने यसका कमजोरी उहाँले पत्ता लगाउनु भयो, मैले भन्दा उहाँले पत्ता लगाउनु भयो। अब यो तरिकाले जाने भनेर उहाँले एउटा के भन्छ सेड्युल बनाइसक्नुभयो, प्लान बनाइसक्नुभयो। त्यो प्लानमा हामी जान्छौँ र त्यो प्लानमा गइसकेपछि हामीले यसमा 15 किलो 20 किलो फलाउँछौँ। त्यो फलाइसकेपछि बल्ल मैले सफल किसान भनेर फेरि मैले उहाँले फेसबुकमा हालिदिनुहुन्छ, मैले हाल्दै भन्छु होइन, यो हो। त्यो भएर यो साल त अब मैले तपाईँहरू सबैका सामने उहाँलाई क्वेसन सोध्छु, होइन? यो पहिले बनाएर क्वेसन सोद्धा उहाँ रेडिमेड उत्तर गराएको हुनसक्छ, 81 क्वेसन सोद्धाखेरि त रेडिमेड हुन्न नि, होइन? एकदम मैले अहिलेसम्म यो यत्रो वर्ष 10औँ वर्षको अन्तरालमा मैले काम गरिराख्दा हुन आउन सक्ने सम्भावना अझै पनि छ। 10औँ वर्षको अन्तरालमा मैले काम गरिसक्दा यो वर्ष जस्तो कम फलाइ मैले अहिलेसम्म देखेको थिइनँ। यो मेरो मात्रै होइन, मेरो त मैले यहाँ सेवा गरिनँ भन्ने कुरो हो, सेवा गरिनँ भन्ने कुरो हो, तर अल किसान उपत्यकामा भएका किसानहरूको कसैको पनि उत्पादन सन्तोषजनक उत्पादन छैन।
अझ पनि छ।
गत साल उत्पादन थियो, रेट थिएन, अहिले उत्पादन छैन, रेट छ। 120 रुपियाँ किलोमा होलसेलमा बेचिया छन्। तपाईँ हामीले पाउने कुरो त कति हो त्यो अलग छ, आफ्नो आफ्नो पाटो छ। तर अब मैले तपाईँहरूलाई एउटा आग्रह के गर्छु भने हामी अहिले अब यो सबै यहाँ आए जतिको सम्भवतः किसान बन्नु होला, होइन? किन बन्नु होला भने अब तपाईँहरूले विदेश गएर लाख कमाउने आशा नराख्नुहोस्। अर्काको बहादुर बनेर लाख कमाउनुभन्दा हामी हाम्रै मालिक बनेर 50,000 कमाउनेमा दक्ष बनिन्छ। भोलि लाख होइन करोड कमाउन गाह्रो छैन। मलाई यो टमाटर खेती गर्न त सिकाउनु भयो त शिव सरले, म एक्लै भएँ भने पनि मैले त गर्छु। शिव सर यो समस्या आयो के गरौँ भन्न त सक्छु मैले, होइन? यो तरिकाले यद्यपि सानातिना समस्या म आफै हल गर्छु, सानातिना समस्या हल गर्दै गर्दा नयाँ नयाँ रोग आइराख्दा मैले उहाँसँग प्रत्यक्ष छु। अहिले पनि उहाँ मेरो प्राविधिक नै हो, होइन? कतै मैले उहाँलाई मेरो प्राविधिक भनिराख्दा उहाँ तल परे जस्तो महसुस नगर्नु होला। तपाईँहरू प्रत्येकले प्राविधिक राख्नै पर्छ आफू सफल हुन, होइन? किनभने उहाँ जतिको दक्ष प्राविधिक हाम्रो देशमा 10वटा भए पुग्छ, तर छैनन्। मैले देखेको एक मात्रै हो, बुझ्नु भएन? यो काम गर्छु भनेर हुन्न, आफूले प्र्याक्टिस गरेको मान्छे चाहिन्छ। यहाँ तपाईँको यहाँ ट्रेनिङ गर्न आउने साथीहरू हुन्छन्, कोही बिएससी पढ्दै गरेका ट्रेनिङ गर्ने आउने, उनीहरूलाई माटै छुन गाह्रो हुन्छ।
अहिले हेर्नुहोस् त, उहाँले तपाईँलाई यो माटो आफ्नै हातले खेलाएर सिकाउनु सिकाउने होइन, ल हेर्नुहोस् यहाँ गोबरको छेक्राहरू छन्। हामीलाई चाहिएको त्यस्तो मान्छे हो जो माटोसित हामीसित घुलमिल हुन सक्छ। हाम्रो भाषामा सिकाउनु पर्यो कि, उनीहरूको भाषामा पढाइको भाषामा त हामी पढ्न गए भइहाल्यो नि, होइन? तर त्यो तरिकाले सिकाउने उहाँ मात्रै हो अहिलेसम्मको लागि। उहाँले उहाँ जस्ता ट्रेनर व्यक्तित्व निर्माण गरेर हामीलाई थप जिम्मा, तपाईँ हामी त एउटै उमेरका छौँ, जाउँला, हाम्रा छोराहरूले तपाईँ जतिको मान्छे पाउनु परेन, त्यो चाहियो मान्छे, त्यो बनाउन उहाँको दायित्वमा पनि पर्छ। यो हो साथीहरू, तपाईँहरूलाई प्रत्येक पटक प्राविधिक समस्या यहाँसँग लैजानुहोस्, अरू भौतिक समस्या तपाईँको म उपत्यका कृषक अष्टज अभियान नेपालको म कृषक समूहको उपत्यका संयोजक कुनै बेला थिएँ र मैले उपत्यकाभरि र देशका करिब 40वटा जिल्लामा मैले गएर सङ्गठन निर्माण गरेँ। हामी त्यो मार्फत तपाईँहरूका भौतिक समस्या हामी समाधान गर्छौँ, होइन? आर्थिक समस्या यहाँहरूबाट आउनु पर्यो। हामीले आर्थिक बाँड्न थाल्यौँ भने सरकार भइहाल्यौँ, त्यो सम्भव छैन। जति उहाँले दाढी मसारे पनि दाढी त्यहीँ रहन्छ, हात आउन्न बाहिर, होइन? हामीले सरकारलाई हेर्ने हो, सरकारले गर्ला नगर्ला, तर सरकारले दिन्छ भनेर त्यो पत्रिका यसो झुन्डाएर त्यो आएको पत्रिका झुन्डाएर झर्दिनँ, होइन? सरकारबाट आउँछ र मैले काम गर्छु भन्ने नलाग्नु होला। भौतिक तपाईँहरूलाई भौतिक सपोर्ट गर्ने भनेको के के हो भन्नुहुन्छ भने तपाईँहरूले माल उत्पादन गर्नुहुन्छ, बिकेन, अब हामीले व्यापारी खटाइदिन्छौँ, मूल्य तपाईँहरूले गर्ने हो, होइन? हामीलाई तपाईँहरूबाट कति पनि कमिसन चाहिएको छैन। अहिलेसम्म मैले उपत्यकामा म उपत्यका संयोजक भइरहेर र कृषकहरूलाई म कन्ट्याक्टमा रहिरहेर मैले काम गर्दाखेरि मैले कमिसन लिएको भए यो माटो छोडिसक्थेँ। मैले कुनै पनि किसानलाई मैले पुष्कर केसीले तँबाट कमिसन खास खाएको छैन भनेर सोध्नुहोस्, माल बेच्दै बाबत अरू त के गरिन्छ र, होइन? त्यो सोध्नुहोस्, पुष्करले खाएको छैन भनेर पक्कै भन्छन् होला, होइन? त्यो भएर मैले आफै बेच्न सक्नेले भर्सक आफै फुटकर बेच्दा धेरै माथि पुगिन्छ। मैले यहाँ वरिपरिका थोरै थोरै उत्पादन गर्ने साथीहरूलाई भर्सक तपाईँले फुटकर बेच्नुहोस्, अनि यहाँ वरिपरि त तपाईँको बाहुल्यता छ, तपाईँले बेच्नु न भन्छन्। म त सिधै जान्छु नि, मैले सिधै गाडीमा नलै हुन्न, सिधै जान्छु, मलाई 2 रुपियाँ कमी परेर केही हुन्न, मेरो भोलममा उत्पादन हुन्छ, तपाईँहरूले 2 रुपियाँ बढी पार्नुहोस्, आजको रेट यो छ भनेर मैले प्रत्येकलाई जानकारी गराउँछु यो एरियाकालाई। त्यसैले तपाईँहरूलाई मैले सपोर्ट गर्ने भनेको संरचना बनाउने मामलामा तपाईँहरूले हेर्नुहोस्। त्यसको लागि अब हाम्रो साथीहरू चिनेका साथीहरू तिनीहरू मार्फत गर्छु मैले। अनि तपाईँहरूको उत्पादनमा मैले सपोर्ट गर्न सक्छु। उत्पादन बिक्री नभएको अवस्थामा तपाईँहरूले जग्गा हामी सबै एकै ठाउँको पक्कै छैनौँ, यहाँ कतिजना आउनुभएको छ त्यति जिल्लाको हुनसक्छ, नभए अलिअलि केही छरिएको छ, त्यहाँ तपाईँहरूले आफ्नै जग्गा छ भने त समस्या भएन। एग्रिमेन्ट गरेर जग्गा एग्रिमेन्ट गरेर तपाईँहरूलाई फेरि त्यो साहुले तपाईँहरूले काम गर्दा ल हुन्छ गर ठुला भनेर भन्ने शैलीमा नगर्नुहोस्। आफ्नै दाइ बाउको जग्गा छ भने पनि एग्रिमेन्ट गरेर बकाइदा यति वर्ष काम गर्छु भनेर भन्नुहोस्, अनि त्यो टाइम राखेर एग्रिमेन्ट गर्नुहोस्। त्यो टाइमभन्दा एग्रिमेन्ट गरेको टाइमभन्दा पहिला छुटाउँछ भने मलाई खबर गर्नुहोस्, हामी आउँछौँ लड्न, होइन? तपाईँहरू साथमा हुनुहुन्छ, हामी त्यहाँ लड्न जान्छौँ। कैयौँ साथीहरूलाई उठिब्यास भएकालाई हामीले पार लागेका छौँ। एक रोपनीको 15 लाख रुपियाँ तिराएर पनि हामीले पार लगाइदिएका छौँ। किनभने दम भनेको ग्रुपमा हो। मैले यो पञ्च बनाएर हाने भने डरै लाग्छ, एउटा औँलाले मात्रै हाने भने मेरो औँला आफै भाँचिन्छ। त्यसैले तपाईँहरू युनाइटेड हुनैपर्छ। अहिले तपाईँहरू बोलाउँदाखेरि शिवयन्दु मार्फत तपाईँहरू कलेक्सन के अरे जम्मा हुन सक्नुहुन्छ, हामीले बोलाएको ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। यहाँभन्दा अगाडिका पनि अब उहाँले पहिलो ट्रेनिङ होला यो सायद तपाईँहरूलाई, अब थप ट्रेनिङको लागि आवश्यकता पर्छ। किनभने पहिला किसान बन्नको लागि ट्रेनिङ दिनुभयो, अब किसान बनिसकेपछि यसभित्रका कुराहरू तपाईँले बल्ल बुझ्नुहुन्छ। यहाँभित्र प्रवेश गरिसकेपछि यसमा भइपर्ने समस्या अपरझट उहाँले त एउटा सेड्युल बनाएर दिनुहुन्छ, तर त्यो सेड्युलमा एउटै सेड्युल काम लाग्दैन। अब माथिल्लो टनलमा एउटा रोग लागेको हुन्छ, तल्लो टनलमा अर्को रोग लागेको हुन्छ, त्यो सेड्युल अनुसार हाने त भएन, के गर्ने त त्यो हेर्न पऱ्यो। हो त्यो हेर्नलाई तपाईँले तुरुन्त यहाँ त यस्तो भयो नि सर भन्नुहोस्, उहाँले यो यसमा यसरी गर्नुहोस् भनेर सिकाउनुहुन्छ, अथवा आफूले गरेर अनुभव हासिल गरिसकेपछि अनि बल्ल थाहा हुन्छ। उहाँ यहाँ म्याडम हुनुहुन्छ, उहाँ पक्का पनि बच्चाको आमा हुनुहुन्छ। पहिलो बच्चा उहाँले राम्ररी स्याहार्न नसकेको होला, दोस्रो बच्चा त राम्ररी स्याहार्नु भयो नि। हो यही शैली हो। हाम्रा यिनी सबै बच्चा हुन्, यो जुन छन् हामीले जे जे खेती गर्छौँ त्यो हाम्रो लागि बच्चा हुन्। हामीले तिनीहरूलाई माया गरेर, म अहिले कुखुरा खोरमा जाने भने मेरो काख काखमा कुखुरा आउँछ, त्यो त मैले माया गरेको छु र आउँछन्। मैले लात्ताले हान्दै हिँड्ने हो भने त मसँग आउन्नन्, जाने बित्तिकै तर्सेर भाग्छन्। त्यसैले तपाईँहरूले बिरुवा जे काम गर्नुहुन्छ त्यसलाई माया गर्नुहोस्, त्यसैमा सफलता छ। केही क्वेसन छ भने भन्नुहोस्। अब
यो एउटा जस्तो तपाईँले होइन कुखुरा पनि साथमा राख्नु भएको छ, त्यो सम्बन्ध अलिअलि बुझ्न मन लाग्यो। तपाईँसँग हजुर अनुभव पनि भइसकेको हो होइन, कति वर्षदेखि चाहिँ यो जस्तै राख्दाखेरि हामीले चाहिँ यो तरकारी सँगसँगै होइन नजिकै भनौँ न, त्यो त अझ अलिकति टाढा हो कि न, जस्तै सँगसँगै एउटै लाइनमा भनौँ, एउटै गरको
अब त्यसको बारेमा सुन्नुहोस्, त्यसको बारेमा के छ भने कुखुरा एउटा कुरा हामीले अत्यधिक कम विषादी प्रयोग गर्छौँ।
के अवसर पर्छ? हजुर।
उपत्यकामा सबभन्दा कम विषादी प्रयोग गर्नेमा मै पर्छु होला सायद, त्यो पनि अझ अर्ग्यानिक विषादी प्रयोग गर्छौँ एउटा कुरा। अर्को कुरो हामीले रिस्क चाहिँ लिन्नौँ। फेरि आवश्यकता पऱ्यो, म डुब्ने भयो भने आवश्यकता पऱ्यो भने जस्तो विषादी पनि मैले ठोक्छु। शिव सरले भनेको विषादीभन्दा बाहिर गएर पनि ठोक्छु, किनभने म डुबेँ भने त शिव सरलाई मैले के भन्ने, मै डुबेँ भने मै रहिनँ भने मैले कसलाई के सपोर्ट गर्ने? भर्सक म बाँचेर अरूलाई बचाउने प्रयास गर्छु, मै मऱ्यो भने त अरू दुई चारजनालाई तान्न परेन। एकदम क्लियरली यसमा सम्झौता गर्दै नगर्ने, बुझ्नु भएन। यो बारेमा तपाईँहरूलाई शिव सरले भन्दै गर्दाको अवस्थामा तपाईँहरू सफल हुन नसक्दा फेरि मलाई सम्झिनुहोस्, पुष्कर केसी भन्नुहोस्। हो, कुनै बेला मैले शिव सरको योजनाभन्दा बाहिर गएर पनि काम गर्छु। उहाँलाई भन्न मैले आज मात्रै खुलाएँ यो कुरो, मैले अहिलेसम्म भनेको थिइनँ। किन गर्छु भने मैले रिस्क त लिन्न नि यार, यत्रो लगानी गरेको छु, करोड जति लगानी गरेको छु, म डुब्छु? म डुब्दिनँ होइन। कहिले पनि व्यापारी र व्यवसायी डुब्नै हुन्न। डुब्यो भने त गयो त, फेरि उठ्ने त कहाँबाट, न बाउले दिन्छ न आमाले दिन्छ, होइन भन्नुहोस् त। म डुबेँ भनेर यसरी हात थापेर कसैले दिन्न, दिदी बाबा भनेर यसो गराउने हो भने 2 रुपियाँ 5 रुपियाँ दिने हो। त्यो भएर तपाईँहरूले कुखुरा र तरकारी खेती नजिक नराख्नु, त्यो सम्भवै छैन। किन छैन भने हामीले यतापट्टि विषादी हान्न पर्दा यताको पर्दा लाउँछौँ, यता यही त्यही कारणले यहाँ नजिक हुन्छ भनेर यहाँ खेती नै लगाइएको छैन, यसलाई ब्याडको रूपमा प्रयोग गरिन्छ होइन। यो यसलाई विषादी त्यो हाइटेक भइहाल्यो, त्यहाँ विषादी बाहिर विषादी हान्नै परेन, हान्नै पऱ्यो भने पनि त्यो लगाइदिएपछि बन्द भइहाल्यो होइन।
त्यो त हाइटेक भइहाल्यो, प्रब्लमै भएन। बन्द
त्यो भएर नजिक प्राणी जात हामीले एउटा अनुभव के गरेको छ भने यसभन्दा पहिला 40 रोपनीमा यतापट्टि अर्को फर्म थियो, त्यो 40 रोपनीको ठाउँमा हामीले बाख्रा पालन गरेका थियौँ। अब त्यही भित्रको घाँस खुवाउने, त्यहीँ पाल्ने भनेर घाँस त जति पनि भयो गरेको 20वटा बाख्रा लिएर आइयो। 20वटा बाख्रा लिएर आउँदाखेरि कति पैसा खर्च भयो, अनि त्यो स्टाफलाई खर्च कति भयो, त्यो बाख्रा प्रत्येक पटक तुइने र मर्ने काम मात्रै भयो।
त्यो के कारणले भयो पत्ता लाग्यो?
पत्तो त हजुरले अब आफै लाउनु पर्ने हो सर। यहाँ विषादी ठोकिन्छ, त्यही घाँस खान्छन्, अब के गर्नु पर्यो?
एक त यो घाँस चाहिँ एकदम झार हो,
केही पनि गर्नै पर्दैन होइन होइन।
घाँसहरू खुवाएर यो झार हो।
पेटमा बच्चा नरहने त त्यो औषधि तिनवटा सिटामोल खाइदिने त पेटको बच्चा जान्छ।
होइन, त्यो उनीहरू झार घाँस लगाउनु भनेको त्यो भिटामिन हुने, मिनरल्स हुने, प्रोटिन हुने घाँस लगाउनु।
त्यही हो भएको, त्यही हो। हामीले यहाँ विषादी हानेको त त्यहाँबाट उडेर यहाँसम्म आउँछ, यही घाँस खाएपछि त सिद्धिएन, सिद्धियो।
झारको त जिन्दै बाँच्नलाई मात्रै खुवाइरह। एक खाएपछि त मर्दैन, अलिअलि छन् त, तर उसलाई चाहिने ग्रोथ हुने छैन।
त्यो बाख्रामा गरेको लगानी ढुस। त्यसैले कुनै पनि प्राणी जात र एन्टी जस्तो यो टमाटर र च्याउ खेती भनेको एकदम सौता सौता हो।
झाडो छोडेर नि हो निजै भयो त्यो। जस्तै यहीँ टोखातिर वनमा खुवाएर पनि पाल्दो रहेछ।
टमाटरलाई यो के अरे फङ्गिसाइड चाहिन्न, फङ्गिसाइड हुन हुन्न, च्याउ भनेको फङ्गिसाइड नै हो।
कहीँ कटुसा स्याउले पनि खाँदैन, कहीँ इपिल इपिल सुँग्नै मान्दैन, त्यस्तो हुन्छ।
त्यसैले यिनी तिनवटा कुरा मैले तपाईँलाई बताएँ।
बाख्रा जात चाहिँ जति राम्रो खुवायो त्यो तपाईँले पैसा अनुसार हेर्दै नहेर्नु रहेछ, केही नदिएपछि त्यही
प्राणी जात यो फर्मको नजिक नपाल्नुहोस् नम्बर 1, अनि च्याउ खेती र गोलभेडा खेती एक ठाउँ नगर्नुहोस्। यति भए सफल भइन्छ। अरू त गर्दै जाने हो, तपाईँहरूलाई बिरुवाले सिकाउँदै जान्छ। आज मलाई पानी चाहियो भन्छ, प्याके प्याके परेको हुन्छ, त्यहाँ पानी दिनु भने त्यो खुसी हुन्छ। आज मल चाहियो भन्छ, जिङरिङ्ग पर्छ, मल चाहिएको हुन्छ, त्यसलाई मल दिनुहोस्, राम्रो भन्छ।
बिरुवाको भाषा बुझ्नु पऱ्यो।
बिरुवाको भाषा तपाईँहरूले बुझ्न जरुरी छ। यो जबसम्म त्यहाँ आइन्न 1-2 वर्ष तपाईँहरूले बुझ्नुहुन्न। तपाईँहरूले जति कोसिस गरे पनि 1-2 वर्ष उहाँले यहाँ यसो भएछ यो गर्नु पऱ्यो भन्ने भएपछि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ। 1-2 वर्षपछि बिरुवाको भाषा बुझ्न सक्नुहुन्छ तपाईँहरूले, त्यसपछि सफल हुन्छ। अरू केही कसैको?
अरू केही छ भने तपाईँ नम्बर दिनु न,
सर
धन्यवाद, तपाईँले यत्रो ठुलो कुरा गरिदिनु भयो, हामीले चित्तबुद्ध गरी सुन्यौँ। अरू केही चाहियो भने फेरि तपाईँलाई कन्ट्याक्ट गर्छु।
उहाँहरू पनि गर्दै हुनुहुन्छ।
एकदम यहाँहरूलाई मेरो नम्बर राख्न पर्ने आवश्यकता छ भने 9851127650।